धन्यवाद सम्पूर्ण शिक्षक र विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई मेरो च्यानलमा स्वागत गर्दछु। आजको टपिक राख्नेछु इमिसका महत्त्वपूर्ण पक्षहरू, जुन चाहिँ सम्पूर्ण स्कुलहरूको बारेमा अहिले धेरै महत्त्वपूर्ण रूपमा चाहिँ यो इमिस अपडेट गर्नुपर्ने अनलाइन प्रणालीबाट ल्याएको छ। त्यसको लागि तपाईँ IEMISHCHRD.gov यहाँ हेर्न सक्नुहुन्छ। यसमा गएर तपाईँ क्लिक गर्नुहुन्छ भने यस प्रकारको तपाईँलाई प्रोटोकल खुल्लाउँछ। अनि यहाँनिर तपाईँ फर्स्टमै चाहिँ हेर्न सक्नुहुन्छ, फर्स्टमा जुन चाहिँ तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ, मैले यहाँनिर यो राखेँ, यो लगइनमा जुन चाहिँ HEHRD मा यस फर्स्टै लिङ्कमा तपाईँ गएर क्लिक गर्न सक्नुहुन्छ। यसरी तपाईँ क्लिक गर्दाखेरि तपाईँको चाहिँ यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ कि तपाईँलाई चाहिँ यहाँनिर यो प्रोटोकलमा तपाईँको स्कुल निवास आइडी र यो पासपोर्ट राख्नुपर्छ। पासपोर्ट प्राय गरेर नेपालको नेपाल @123 गरेर नै चाहिँ इमिस अपडेट गराउने व्यवस्था रहेको छ। तर तपाईँ योमा लगइन गरेर तपाईँ आफ्नै चाहिँ इमिसको चाहिँ पासपोर्ट बदल्न सक्नुहुन्छ। मैले आफ्नै स्कुलको यहाँनिर युजर आइडी र पासपोर्ट मैले यहाँ राखिसकेको छु र तल तपाईँ यहाँनिर हेर्नुहुन्छ यो लगइन बटनमा तपाईँ त्यहाँ लगइन बटनमा गएर तपाईँ लग गर्न सक्नुहुन्छ। यसरी तपाईँ चाहिँ लग गरेर क्लिक गर्दाखेरि तपाईँलाई यस्तो प्रकारको पपअप खोजेर आउँछ। यो पुरै चाहिँ यसै प्रकारको पपअप खोजेर आउँछ। त्यसपछि तपाईँलाई आजको यो विषयवस्तु तपाईँ थम्बनेलमा जुन हेर्नुभएको छ त्यही थम्बनेललाई चाहिँ मैले अहिले तपाईँलाई यहाँनिर देखाउँदैछु कि तपाईँलाई यो थम्बनेलबाट मुख्य रूपमा तपाईँ जब स्कुल प्रोफाइलको कुरा छ नि, यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ, यहाँनिर लेखिएको छ कि ड्यासबोर्ड, ड्यासबोर्डको तल स्कुल प्रोफाइल। आज यही स्कुल प्रोफाइललाई कसरी तपाईँ म्यानेजमेन्ट गरेर तपाईँ राख्न सक्नुहुन्छ, तपाईँ त्यसैबाट चाहिँ आफूलाई राम्रो इमेजको रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ, राज्यका देखाउन सक्नुहुन्छ कि मैले आफ्नो विद्यार्थीहरूको इमेज कस्तो गरेको छ। मैले चाहिँ यसमा स्कुल प्रोफाइलमा गर्न बित्तिकै तपाईँलाई यो प्रकारको एउटा पपअप आयो। यहाँनिर लेखिएको छ सहमत छ, सहमत छु। अब तपाईँलाई बिना सहमतले तपाईँ यो भित्र कुनै किसिमको काम गर्न सक्नुहुन्न। त्यस कारणले यहाँनिर तपाईँ सहमतमा चाहिँ क्लिक गर्न सक्नुभयो भने यस प्रकारको तपाईँलाई आफ्नो डेस्कटपमा लग्न सक्नुहुन्छ। मैले पूर्ण रूपलाई यो म आफ्नै स्कुलकै रूपमा प्रस्तुत गरेको छु, त्यसलाई हेराउँछु। तपाईँको यहाँनिर हेर्नुहोस् कि तपाईँको एउटा छ यहाँनिर बेसिक इन्फर्मेसन, दोस्रोमा छ ECD information जुन यहाँनिर छ, यहाँनिर छ म्यानेजमेन्ट एन्ड अदर्स छ। यसको यही आज तिनवटा टपिकमा बेसिकमा चाहिँ तपाईँको आफ्नो स्कुलको कुराहरू राख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मेरो चाहिँ यहाँनिर हेर्नुहोस् प्रोभिन्स मध्य प्रदेश रहेको छ, जिल्ला सर्लाहीको छु, अनि यो कपिलासी नगरपालिकामा पर्छ र यो 2 नम्बर वार्ड कपिलासी नगरपालिकाको 2 नम्बर वार्ड यो पब्लिक स्कुल यानि कि सार्वजनिक स्कुल हो, त्यस कारणले यो पब्लिक स्कुल भनिएको छ। र यो चाहिँ SEE code जुन दिएको छ सेन्टर कोड, यो चाहिँ यो SEE को चाहिँ सेन्टर कोड हाम्रो यसमा चाहिँ मिस्टेक रहेको छ। हाम्रो छ 2233, यो चाहिँ हाम्रो सेन्टर कोड रहेको छ। अनि त्यसपछि चाहिँ यहाँनिर मैले अझ लाइभ नै सच्याइराखेको छु, तर HSB को कोड दिएको छ। यो हाम्रो यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ, यो तपाईँको स्कुलमा 6+2 भने तपाईँ यसमा राख्न सक्नुहुन्छ। यहाँनिर तपाईँ त्यसमा राख्नुहुन्छ भने तपाईँ त्यसपछि अर्को छ फोन नम्बर। अब यो फोन नम्बर भनेको यो अफिसको यो चाहिँ स्कुल प्रोफाइल हो नि, हेड सरको नाम, म त्यसमा आफ्नै नम्बर मैले राखेको छु। अब त्यसपछि चाहिँ इमेल एड्रेस जुन हुन्छ नि, हो ब्याङ्क एकाउन्ट हुन्छ, यहाँनिर चाहिँ नेम राख्नु पर्यो, ब्याङ्क एकाउन्ट राख्नु पर्यो। त्यसपछि चाहिँ कुन ब्याङ्कमा हो त्यो तपाईँ यहाँनिर गएर यहाँनिर सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँको स्कुलको ब्याङ्क कुन ठाउँमा छ त्यो तपाईँ त्यहाँबाट चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ हेड टिचर नाम चाहिँ यहाँ लेखेको, हेड टिचरको नाम राखिएको छ।
त्यो हेड टिचरको नाममा तपाईलाई यसरी, त्यसपछि तपाईलाई यहाँनिर अब हेड टिचरको नम्बर कति छ, कति पढ्नु भएको छ, मेल हो कि फिमेल हो हैन, अनि त्यो पढाउँछ कि पढाउँदैन, पढाउँछ भने यस लेख्नुहोला। सर हेड सरले यदि पढाउँदैन भने तपाईँ त्यहाँनिर नो लेख्नुहोला। त्यस्तै चाहिँ अब यहाँनिर तल अलिकति स्क्रोल गरौँ। यो तपाईँ चाहिँ यसमा चाहिँ हेड टिचरको कम्प्लिट गरिसकेपछि तपाईँले चाहिँ विद्यार्थी दरबन्दीहरू यो कुन क्लास रनिङ गरिएको छ तपाईँ त्यो चाहिँ ECD 1 2 3 4 5 6 10 11 12, यो जुन चाहिँ LKG UKG जुन छ नि यो चाहिँ नराख्नु पर्ने हुन्छ। अहिलेको स्थिति अनुसार हामीलाई प्रीमा गति रनिङ ग्रेड छ, अनि यो चाहिँ pre diploma pre 1 2 3 4 LKG UKG छ। अब यो रनिङ ग्रेड छ, अनि यो ग्रेडमा चाहिँ अब यो चाहिँ यो पनि आउँछ भने हामीलाई यसको पनि लिस्टिङ हामीले गर्न सक्छौँ। त्यस कारणले हामीले यहाँनिर पनि यसलाई गर्नुहोला। त्यसपछि तपाईँको कति दरबन्दी सिट छ भने यहाँ लेख्नु, जस्तै कि पूर्व प्राथमिक स्वीकृति दरबन्दी 3 छ हैन, आधारभूत 5 देखि 7 छ, अनि त्यसपछि चाहिँ मलाई आधारभूत तहमा चाहिँ 4वटा छ, माध्यमिक तहमा एउटा छ, उच्च माध्यमिकमा मलाई दुईटै छ यो रोमा। त्यसरी चाहिँ अनि तपाईँको यहाँ सङ्घीय अनुदान कोटा भने यो सबै हाम्रो सङ्घीय अनुदान कोटै हो, त्यसकारण यहाँनिर सङ्घीय अनुदान कोटामा भरेको। त्यसपछि विद्यालय प्राविधिक छ कि छैन, हाम्रो प्राविधिक त छैन, त्यसकारण नो लेखिएको छु यहाँनिर। तपाईँको प्राविधिक छ भने तपाईँतिर यस लेख्नु होला है। त्यसपछि कक्षा 11 12 को विज्ञान विषय सञ्चालन हाम्रो यहाँ भइरहेको छैन, हुन त कक्षा 11 12 को हो तर विज्ञान होइन, त्यसकारण मैले नो यहाँ टिक लगाएको छु। तपाईँले छ भने यस गर्नुहोला, न त नो गर्नुहोला। त्यस्तै HEHRDबाट अब नमुना विकासको लागि तपाईँलाई यहाँनिर छनौट भएको छ, मेरो भएको त छैन, तपाईँको भएको छ भने यस लेख्नुहोला नत्र नो गर्नुहोला। त्यसपछि चाहिँ गुनासो सुनवाई संयन्त्र मेरोमा छ, त्यस कारणले यस लेखेको छु। त्यसपछि वैदेशिक संस्थाबाट प्रमाणित गरेर यहाँ मेरोमा छैन, त्यस कारण मैले नो लेखेको छु। तल यहाँ गर्नुहुन्छ भने यहाँनिर मैले सेभ गरेँ, यहाँ हेर्नुहोस् त सक्सेसफुली, यो छेउमा हेर्नु त सक्सेसफुली देखाइदियो। त्यस कारणले अब यो चाहिँ सक्सेसफुली भइसकेपछि तपाईँको यहाँनिर फेरि अब दोस्रो इन्फर्मेसन खोल्नु होला। ECD इन्फर्मेसनमा गइसकेपछि टोटल ECD यो यहाँनिर हेर्नुहोस्, यो टोटल ECD कतिवटा छ, मेरोमा 4जना स्टाफ हो ECD को। अनि त्यसपछि चाहिँ एउटै कम्युनिटी बेस छ र यो चाहिँ स्कुल ECDबाट 3वटा र एउटा चाहिँ गाउँबाट राखेको, त्यस कारणले 4जना भएको छ। र कहिलेदेखि लिएको छ भने हाम्रो ECD यहाँनिर तपाईँ डेट राख्नुहोला, तपाईँ सुरुवात कहिले गर्नुभएको थियो 2000, मेरो फ्याक्टै राखिएको छ यहाँनिर कति छ मेरो। त्यसपछि एप्रुभल डेट कहिले छ हैन, यो त्यसपछि त्यो हेर्नु पर्यो। त्यसपछि कहिले भयो त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि त्यो ECD को कोअर्डिनेटर को छ, मेरो त्यसमा राखेको नाम छ पुष्पा यादव, त्यस कारणले उहाँको नाम हो। उहाँ कति क्वालिफाई हो भनेको +2 गरेको छ। त्यसपछि चाहिँ त्यो has taken the alternate 90 hour training, यस उहाँले गर्नुभएको छ। तपाईँमा गर्नुभएको छैन भने नो लेख्नुहोला। यसै तपाईँ चाहिँ यहाँनिर ल्याङ्ग्वेज कुन छ यो तलको चाहिँ पनि कम्प्लिट गर्नुहोला। ल्याङ्ग्वेज 2वटा वा 3वटा होला। म्याथमेटिक्स एरिया छ छैन भने यो किसिमले कम्प्लिट गरेर फेरि यहाँनिर लास्टमा तपाईँ सेभ बटनमा गएर क्लिक गर्नुहोला। यसरी चाहिँ तपाईँ सेभ बटनमा क्लिक गर्नुहुन्छ भने यस प्रकारको फेरि चाहिँ तपाईँलाई चाहिँ सक्सेसफुली ECD information आयो। मुख्य रूपले अब मेन्टेनेन्स मुख्य रूपले यहाँनिर मैले जुन राखेँ यो जुन तेस्रो सेक्सनको छ मेन्टेनेन्स के अरे म्यानेजमेन्ट एन्ड अदरमा हेर्नुहोस् स्कुल इम्प्रुभ यस भएको छ भने एप्रुभल डेट कहिले स्कुल इम्प्रुभ प्लान गरेको छु भने मैले 2080 नौ महिना यो तपाईँले गर्नुपर्ने हुन्छ। त्यसपछि सोसल अडिट तपाईँ गर्नुभएको छ भने यस गर्नुहोला, छैन भने नो गर्नुहोला। कहिले गर्नुभएछ डेट यहाँ राख्नुपर्ने हुन्छ। अनि यो डेट टाइम तपाईँले बनाउनु, जस्तै मैले अहिले 2081 साल 1मा महिना 2मा महिना भन्दा बढी नै बनाएको भिडियो छ, त्यस कारणले मेरो चाहिँ एप्रुभल 9मा महिना 16 गतेमा लिएको छु। तपाईँले यसलाई जुन दिन तपाईँले सेट गर्नुहुन्छ त्योभन्दा पहिलाको डेट नै राख्नुपर्ने प्रावधान छ, नत्र तपाईँको लिँदैन, सपोर्ट चाहिँ गर्दैन। त्यसपछि फाइनेन्सियल अडिट रिपोर्ट जसलाई भन्छ फाइनेन्सियल रिपोर्टलाई यो पनि भएको छ। विगतको राख्ने एक आर्थिक वर्ष पहिलाको नै यसमा लिन्छ। मैले 80को गराएको छु, त्यस कारणले यो पनि यहाँनिर राखिएको छु। त्यसपछि चाहिँ हामीलाई लाइब्रेरी छ कि छैन त्यो पनि ई लाइब्रेरी छ कि छैन, छ भने राख्नुहोला, छैन भने नो गर्नुहोला। त्यसपछि चाहिँ हाम्रो रहेको छ फर्मेटिङ अफ गर्ल्स नेटवर्क पनि छ। त्यसपछि चाहिँ इलेक्ट्रिसिटी हाम्रोमा छ, तपाईँको पनि छ भने यसो गर्नुहोला, नत्र नो गर्नुहोला। इन्टरनेट सबै होला, तर यो कुराहरू सबैमा यस यस नै लेख्नुहोला है, किनभने यो नेपाल सरकारको आधारभूत बेसिकमा कुरा दिएको छ। त्यसै IT ल्याबहरूको कुरा भएको होला होइन। त्यसपछि चाहिँ अझ चाहिँ मेटेरियल्सहरू राख्नुपर्ने हुन्छ। तपाईँ यो एकचोटि पढ्दै जानुहोला, राख्नुहोला। यहाँनिर छ डिपोजिट स्टेसनरी प्याडमा तपाईँको चाहिँ यहाँनिर धेरै छ ability of the stationery pad for emergency use छ। स्टेसनरी प्याड भनेको हाम्रो स्टेसनरी डस्टबिन पनि छ, त्यसमा यो गरेको छु। त्यसपछि यो वाटर प्युरिफाई छ, प्योर हामी फिल्टर गर्छौँ। यो सबै कुरा सामान्य छ। टोटल टोयलेट कति छ, रुम कति छ, युलियर गर्ल्सको कति लागि छ, स्टाफको लागि कति छ, सफिसियन्ट कति छ, त्यो भर्नु होला। त्यसपछि चाहिँ हामीले बिल्डिङ आउँछ, त्यसमा चाहिँ तपाईँ के गर्नुहोला। त्यसपछि स्कुल एरियाको कुरा आउँछ, स्कुल एरियाहरू लेख्नुहोला। त्यसपछि तपाईँ चाहिँ कति छ, तपाईँ बिघामा राख्न सक्नुहुन्छ या एरियामा राख्न सक्नुहुन्छ। मुख्य रूपले यो चाहिँ जुन चाहिँ इसिडीको चाहिँ जुन यो के छ ट्याक्स करिकुलम बुक, यो चाहिँ हाम्रो रहेको छ 100को हाराहारीमा रहेको छ। अनि त्यसपछि चाहिँ के चाहिँ टेक्स्ट बुक करिकुलम अनि टिचर गाइड भनेको टन र चाइल्ड मटेरियल यति रहेको छ। बुक कर्नल हाम्रोमा को छैन, बुक कर्नल त छैन, त्यस कारणले हाम्रो रहेको छैन। त्यसपछि तपाईँले कति किन्नुभएको छ टोटल बुकहरू जुन चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ, त्यो तपाईँ स्कुलको बिलसँगको म्याच राख्नु होला है। बढी राख्नुहुन्छ भने तपाईँ फेरि फस्न सक्नुहुन्छ, प्रहरू ध्यान दिएर सुन्नुहोला। त्यसपछि तपाईँहरूले 2 4 5 10वटा अगाडि पछाडि गर्नु मिल्छ होइन। मैले यो अनुसारको गरेँ। प्र्याक्टिकल नोटबुक मैले चाहिँ यो अनुसारको किनबाउन लगाएँ, तर ओरिजिनल बुक नेपाल सरकारले जुन दिएको जुन पैसा हो नि त्यो चाहिँ यो राखेको। यो 2 4 10वटा बढी गर्न सक्नुहुन्छ, नत्र तपाईँ फेरि फस्नुहुन्छ है, विचार गर्नुहोला। त्यस्तै चाहिँ हामीलाई यो गर्दै गर्दै अहिले हामीले चाहिँ 10मा 11मा पनि हामीले गऱ्यौँ, त्यो अनुकूल चाहिँ यहाँ तपाईँ गरेर यसरी तल केस्की पाउनु। अब न्यू बिल्डिङ कतिवटा छ होइन, त्योहरूको पनि कुराहरू तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी तपाईँ गरेर यदि तपाईँले लास्टमा सेभ गर्नु सक्नुभयो भने यहाँ सक्सेसफुली फेरि देखायो र त्यसपछि तपाईँको यो सेक्सन पुरा भइसकेपछि बल्ल तपाईँ चाहिँ स्कुल प्रोफाइल म्यानेजमेन्ट चाहिँ टोटली तपाईँ गर्नुभएको छ भनेर हाम्रो इसिडीले चाहिँ एचइसिआरडीले चाहिँ हामीलाई यो इमेजको चाहिँ जुन यहाँ दिएको छ इमेजको प्रोफाइललाई कम्प्लिट गराउँछ। आजको यो भिडियो अलि लामो भयो होला है, हाम्रो सहकर्मी साथीहरू, प्रधानाध्यापकज्यूहरू, तर यो बुझ्न एकदमै जरुरी छ। तपाईँ यो आफ्नो रोहबरमा गराउनुहोला, किनभने तपाईँ अब कानुनी रूपले अनलाइनमा तपाईँ समेट्दै हुनुहुन्छ, गल्ती गर्नु गुन्जाइस कम हुँदैछ है। त्यस कारणले बी केयरफुली तपाईँ यो गर्न सक्नुहुन्छ भन्ने विश्वास लिएको छु। तपाईँलाई यदि भिडियो मेरो मन पर्यो भने लाइक र कमेन्ट गर्नुहोला। पहिलोचोटि हो भने सब्सक्राइब गरिहाल्नुहोला र त्यस्तै प्रकारको भिडियो चाहिन्छ भने बेल आइकन थिच्न नभुल्नुहोला। हस्त, नमस्ते।